युट्युब तथा फेसबुक च्यानलबाट कर्ण धामी नमस्कार। कैलालीमा एक थप्पडको बदलामा अरुणको घाँटी रेटेर हत्या। अरुणको हत्यामा 7 जना संलग्न रहेको प्रहरीको आशंका। कैलालीको जानकी गाउँपालिका 9 का 25 वर्षीय अरुण दासको हत्या प्रकरणको अनुसन्धान जारी छ। गत शनिबार कैलालीको जानकी गाउँपालिका वडा नम्बर 9 का 25 वर्षीय अरुण दासको घाँटी रेटेर हत्या टाउको छिनालेको अवस्थामा शव फेला परेको थियो। अमरावती सामुदायिक वनमा नग्न अवस्थामा घाँटी रेटेको टाउको अलग पारेको अवस्थामा दासको शव फेला परेको थियो। विभत्स हत्या भएपछि अरुणलाई आफूहरूले मारेको भन्दै मनोज नामका एक व्यक्तिले आफू निकट एकजनालाई टेलिफोन संवाद गरेको बाहिरिएको थियो। अडियोको अनुसन्धानका क्रममा एकजना थप्पडको बदलामा अरुणको हत्या गरेको आशय व्यक्त गरेको छ। अनुसन्धानमा संलग्न एक अधिकारीले भने अडियोको थप्पडको कुरा छ, तर कसले कसलाई हानेको हो खुल्न सकेको छैन। तर थप्पडकै बदला र लागु औषध लुकाएको बदलामा हत्या गरे जस्तो देखिन्छ। अडियोमा मनोजले हत्यापछि आफूहरू भारत बेङ्गलोर जान लागेको र रूपन्देही बोर्डर पुगेको बताएका छन्। सो अडियोमा बक्सको कुरा समेत उल्लेख छ। प्रहरीले सो बक्स लागु औषध हुन सक्ने बताएका छन्। प्रहरीले मृतक दासकै श्रीमती मेसेन्जर पछि हत्या सबैको सार्वजनिक अडियो पठाएको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेछ। पक्राउ पर्नेमा कमल साउद रहेका छन्। उनीमाथि अनुसन्धान जारी भएको छ। कमलले आफ्नो घरमा लागु औषध लुकाएर राखेको र सो चोरी भएपछि घटना हत्यातर्फ अगाडि बढेको बताएका छन्। हत्यामा 6-7 जना संलग्नता रहेको प्रहरीको अनुमान रहेको छ। भारतीय सुरक्षा निकायसँग समन्वय गरेर अपराधीहरूको खोजी सुरु गरिएको एक प्रहरी अधिकारीले बताएका छन्। प्रहरीका अनुसार दास साथीसँग जाने भन्दै उनी घरबाट निस्केका थिए। दास भारत आउजाउ गर्ने गरेको खुलेको छ। घटनामा संलग्न सबैको पहिचान भइसकेको प्रहरी कैलाली टोलीको दावी रहेको छ। मृतक दास समेत लागु औषध कारोबारमा संलग्न रहेको प्रहरीको दावी रहेको छ। उनीहरूले भारतबाट लागु औषध ल्याएर नेपालमा बेच्ने गरेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। घटनाको अनुसन्धानमा जिल्ला प्रहरी कार्यालय र सुदूरपश्चिम प्रदेश प्रहरीको टोली सक्रिय रहेको छ। हवस् त, समाचारका सम्पूर्ण कक्षसँगै कर्ण धामी बिदा हुन्छु। नमस्कार।